यो कसरी चिप्लेको कति घन्टा लाउँछ वा माथि माथि सबै वा। गाइज, अब चाहिँ ट्याक्कै यो के हो थाहा छ होला तपाईँहरूलाई है। मैले ठुलो गल्ती गरिरहेको छु साथीहरू, किनकि मेरो वरिपरि वरिपरि किन मलाई चाहिँ त्यस्तो भिआइपी पारा चाहिँ देखाउन मन पर्दैन साथीहरू। म जे हो त्यही नै नेचुरल छु मान्छे है। तपाईँलाई कस्तो लाग्छ है? Welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराममै छु है। अनि आज चाहिँ म ट्याक्क खेततिर जाँदैछु है साथीहरू। घरबाट त निस्किसकेको, खेततिर जाने क्रममा हो। ट्याक्क पानी खान तिर्खा लागेर चाहिँ म ट्याक्क हाम्रो यो पुर्खौँदेखिको धारामा होइन, पुर्खौँ पुर्खादेखिको के यो धारा चाहिँ पछाडि ब्याकग्राउन्डमा देखिरहेको धारा चाहिँ ट्याक्कै हाम्रो त्यो 2200 2400 राज्य हुँदाखेरिको राजाहरूले हाम्रो यो विशेष गरेर यो पूर्णामती स्कुलका पूर्णचन्द्र राजाले चाहिँ पानी खाएको धारामा आएर चाहिँ ट्याक्क म पनि पानी खाएर चाहिँ अब खेततिर जाने तर्फमा छु है। सो आज चाहिँ मेरो खेतमा चाहिँ रोपाइ हुँदैछ के। अब पहिला जस्तो उही हलोले जोत्ने चलन त छैन साथीहरू, हलो गोरु त पाल्न छोडिसके है। सो ट्र्याक्टरले भयो भने रोपाइ त गर्नु पऱ्यो नि त। अनि सो आज चाहिँ ट्र्याक्टर रोपाइ गर्ने कार्यक्रम छ। सो त्यही भएर चाहिँ म आज खेततिर जाँदैछु। आज चाहिँ एकदमै रमाइलो हुनेछ है साथीहरू। एक वर्षभरि खाने धान चाहिँ आज उत्पादन गर्नको लागि चाहिँ आज हामी रोप्न जाँदैछौँ। सो आजको भ्लग चाहिँ एकदमै रमाइलो हुन्छ, स्किप नगरिकन हेर्नु होला है त, त्यही भन्न चाहेँ। अब दिसभरि घाम हुन्छ साथीहरू, आज चाहिँ अलि घाम पनि लागिरहेको छ, हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा है। ट्र्याक्टर चाहिँ अहिले खाना खानु गएको छ, एकछिनमा आउँछ। अब चाहिँ त्यता जानु पऱ्यो, बिउ सिउ काट्नु छ है। काटिसक्नु भएको छ होला, बिउ सिउ आमाहरूले काटिसक्नु भएको छ। अब ट्र्याक्टर जाने, खेतसेत बनाइदिने, आलीसाली त पहिल्यै लागिसकेको। अब ट्र्याक्टरले जोतेको ठाउँमा हिलोहरू यसो किचिदिन पर्छ, त्यही हो आजको काम चाहिँ है त साथीहरू। ल यस गाइज, म अहिले फाइनली खेतमा आइसकेको छु होइन। अनि आज चाहिँ हामीले चाहिँ यो पुरा यो खेतहरू अनि यो माथि देखेको अगाडिको माथिको होइन, अनि यो सर मुनतिर सबै है, यहाँ मुनिसम्म पुरै यो मुनिको सबै है, ठुलो छ खेतहरू, उता उता उतासम्म सबै गर्नुपर्ने हुन्छ। यो भाइ एकजना हिँडेको अन्त मुनिसम्म सबै छ है, यत्रो धेरै गर्नु छ। अनि आज चाहिँ हामीले सबै यो जोत्न चाहिँ जोतिन्छ आज, तर रोप्न चाहिँ आज सबै रोपिन्न, किनकि ट्र्याक्टर कतिखेर आउँछ खासै थाहा हुन्न, मेसो हुँदैन। त्यही भएर चाहिँ अब ट्र्याक्टर चाहिँ अहिले ड्राइभरलाई भोक लाएर ड्राइभर दाइ चाहिँ खाना खान जाँदै हुनुहुन्छ। सो म तपाईँहरूलाई चाहिँ आज एक चिज चाहिँ देखाउन जाँदैछु है साथीहरू। यस्तो चाहिँ तपाईँलाई त्यो के चिज हो त, ल यस्तो हेरौँ है त साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ है, को कोलाई थाहा छ साथीहरू यो कमेन्ट गरौँ है। यो त डेन्जर चिज हो नि साथीहरू, हामी सानसानोमा हुँदा बहुत पोलेर खाइयो साथीहरू यो है, तर रिक्स हुन्छ। ए मैले गल्ती गरेको, आमामामा मैले ठुलो गल्ती गरिरहेको छु साथीहरू, किनकि मेरो वरिपरि वरिपरि किन डुल्यो भनेर आएको त हेर्नु त, मैले रातो कलरको टोपी लगाइरहेको रहेछु। रातो कलरको टोपी यहाँ त बहुत एट्याक गर्छ भन्छ नि होइन, भन्थ्यो होइन सानैबाट, त्यही भएर मेरो नजिक नजिक डुलिरहेको के ट्याक्क। यो चाहिँ झिमिरे है साथीहरू। अब यसलाई चाहिँ हामीले अलि धेरै चम्मा गरेर एकैचोटि एक दिन पोलेर चाहिँ खानुपर्छ है साथीहरू। अर्ग्यानिक चिज हो नि साथीहरू यो त है। यसलाई चाहिँ हामीले एक दिन पोल्नुपर्छ, एक दिन नभए अहिले कतिखेर हुन्छ मिलाएर पोल्नुपर्छ है। उडिरहेको छ कि साथीहरू यो, के अरे मैले रेड कलरको टोपी लगाएको छु नि त, रातो देख्नुहुन्न भन्थेँ। सो त्यही भएर है त, अब जानु पऱ्यो तलतिर गएर चाहिँ खन्नु छ। चाहिँ पुरै भत्केछ कि साथीहरू, लाउनु त अस्ति लगाइसकेको हो, राति पानी ठुलो आएर सबै भत्केछ, दुःख पाइयो, फेरि डबल लाउनु पऱ्यो। फसायो। अब चाहिँ हामीले यो सबै खनेर भ्याउनुपर्छ साथीहरू। अब यसरी नै खन्ने हो। अब सानो ट्र्याक्टर पनि पाइन्न क्या अचल फेरि, अब गोरु पाल्नै छोडिसक्यो मान्छेहरूले, मान्छे गोरु भन्नुपर्छ। अहिले केही समयपछि भेटौँला है त। खन्ने है यता यता यति अझै त्यत्रो खन्नै छ, ट्र्याक्टर अझै आइसकेको छैन। गाइज, अब चाहिँ ट्याक्कै यो के हो थाहा छ होला तपाईँहरूलाई है, खन्निया। अब चाहिँ खन्निया खानु पऱ्यो है। मिठो छ। सानो सानोमा स्कुल आउने बित्तिकै दौडेर यही खाना टिप्न भनेर दौडेर आइन्थ्यो है। सो अहिले पनि खाँदैछु, तर अहिले धेरै कम पाइँदो रहेछ, पहिला जस्तो छैन, पाकेको रहन्छ, काँचो काँचै रहेछ अलि धेरै। गाइज, हामीले चाहिँ लगभग भ्याइसकेको छ, अब अलिकति मात्र बाँकी छ। यत्रो गोरा खनेर भ्याउँदा पनि ट्र्याक्टर आइदिएन, मासतिर मासतिर जोत्दैछ त्यो ट्र्याक्टरले। गाइज, ट्र्याक्टर आइसकेको छ है। अहिले चाहिँ 3:30 4 बज्न लागिसक्यो। अब हामी चाहिँ नास्ता खान जान्छौँ। यही कमिलाले मलाई टोकेको अघि, एक ठाउँ टोक्यो नि 10 ठाउँ चिलाउँदो रहेछ यो कमिलाले है। नास्तामा चाहिँ हाम्रो आज के के छ, के के आइटम हालेको आज नास्तामा है?
हो ल्याएर उता भन के पहिला।
आमामा, पहिला पहिला साथीहरू पुरा अब रोटी के अरे रोटी सोटी पोलिन्थ्यो होइन, अब त्यस्तो जमाना गइसक्यो।
आज चाहिँ हाम्रो सुकुटी चाउमिन रहेछ नास्तामा। सुकुटी चाउमिन अरू के छ?
सडा न।
सुकुटी चाउमिन अरू ओहो चट्टी आइटम पनि टन्नै रहेछ है।
यो के मम चाटहरू यो हो।
ल साथी यो चाहिँ मेरो लागि है, टक्क यो मेरो लागि।
कति धेरै नास्ता पठाइदिएछन् बुहारीले। मलाई
पहिला पहिला जस्तो त कहाँ रमाइलो हुन्थ्यो र, पहिला पहिला छुट्टै हुन्थ्यो है।
उसलाई दिएको
एउटाको काम भनेको त घरमै नास्ता बनाएर बस्ने हुन्थ्यो पहिला पहिला त रोपाइ भनेपछि।
होइन,
तर आज चाहिँ अब ट्र्याक्टरले आज जोतिदिन्छ, रोप्ने भोलि हो, यस्तो दिनै फरक भइसक्यो साथीहरू है। अब मान्छे नि पाइँदैन अचेल त खेत्राहरू होइन, त्यही भएर अब आज खेत्रा नि पाइएन, त्यही भएर अब चाहिँ चार बन्न लाग्यो, अब जोत्ने रोप्ने चाहिँ भोलि। ल त्यो छ।
दुई जीवन रातो र।
खै आमा हजुरको के छ?
मलाई पाइरहेको त एकछिनपछि जान होला भनेर।
आमाको नास्ता के हो? आमा चाट रहेछ है, आमालाई चाहिँ पुरा समोसा तरकारी रहेछ मिक्स।
आमा।
आमामा आउनु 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 ल चिसो यहीँ आउनु यहीँ।
होइन त मलाई यति चिसो ल्याउनु त। हाल्दियो रे
यस्तो छ है साथीहरू, पसिनै पसिना भइरहेको छ। अब म पनि खान्छु यो चिसोहरू फुटाल्दै गरेर त।
बुहारी
ल लिएँ त साथीहरू, कस्तो छ टेस्ट गरौँ। यो नयाँ ठाउँको हो, सधैँ खाने ठाउँभन्दा फरक ठाउँबाट लिएर आएको।
कस्तो कस्तो भएको कि बर यो नयाँको दिइहाल्यो।
दामी मिठो होइन, मलाई दामी मिठो लाग्यो।
कालो पसेराले टाउको झन्
बवाल छ। ल अब चाहिँ हामी व्यापक रूपमा नास्ता खाने काम भइरहेको छ। केही समयपछि फेरि हामी पुनः भेट्नेछौँ है साथीहरू। रमाइलो गर्दै हेर्नु होला, गाउँको भाइब्स यस्तै हो, गाउँले जीवन होइन। मलाई यस्तै यस्तै टाइपको भिडियो पनि बनाउनु मनपर्छ क्या, फेरि एकदम रमाइलो लाग्छ यस्तो खाले होइन।
खै लिएर आएको यो
दाइको छ।
ए त्यहीँ खको चटनी हो नि त, ऊ त्यहीँ छ चाउमिन।
खै कहाँ त हो? यहाँ पनि छ चाउमिन, यहाँ पनि सुकुटी चाउमिनै रहेछ। यस्तै यस्तै रमाइलो खालको भिडियो बनाउनु मनपर्छ साथीहरू गाउँमा होइन।
घरबाट हो।
काम गरेको आफूले जे गरिन्छ त्यो नै मैले भिडियो बनाइरहेको हुन्छु डेली होइन। त्यस्तो मलाई त्यो भिआइपी होइन, एकदमै भिआइपी पाराको भिडियो भिआइपी पाराको देखाउनु पनि छैन।
कोकिला नै हो।
म जे हो त्यही हो साथीहरू होइन, जे छु नेचुरल छु साथी। मलाई चाहिँ त्यस्तो भिआइपी पारा चाहिँ देखाउनु मन पर्दैन साथीहरू, म जे हो त्यही नै नेचुरल छु मान्छे है। तपाईँलाई कस्तो लाग्छ है?
कता राखिदिने होला त्यसको चिसो तातो हुने भयो त यतै राख्नु।
तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त्यस्तै सिम्पल लिभिङ होइन, साधारण जीवनशैली नै मनपर्छ। ए यसरी आमा बाबासँग बस्यो, काम गऱ्यो होइन। पछि चाहिँ अब पछि यसरी गर्छु भने पनि पाइन्न नि त। त्यही भएर चाहिँ भरपुर पाएको अवसरलाई चाहिँ मैले भरपुर इन्जोय गर्ने कोसिस चाहिँ गर्छु। अब केही नास्ता खान्छौँ होइन, अनि केही समयपछि फेरि पुनः हामी चाहिँ त्यता ट्र्याक्टर जोतेकोतिर पनि जान्छौँ। काम गर्नु अझै धेरै बाँकी छ, हालत चाहिँ खत्तमै भइरहेको छ है साथीहरू। ल अब नास्ता सास्ता खान्छु, केही समयपछि भेटौँला है त साथीहरू।
झिकेपछि मसिन पठाइदिए भए हुन्थ्यो।
मान्छे भनेको एकदम नेचुरल नै हुनुपर्छ साथीहरू होइन।
ला
कोहीको मान्छेहरू हुन्छ देखावटी एकदम भिआइपी बन्नु हो नि, मलाई चाहिँ त्यस्तो मन पनि पर्दैन, त्यस्तै छ।
कता यति
ल त साथीहरू नास्ता खाएर पनि भ्याइयो होइन। अब खेतबारी धेरै भएपछि यस्तै हो साथी, काम गरिरहनुपर्छ सर र काम चाहिँ गर्नुपर्छ खेतबारी धेरै भएपछि। अब एकचोटि सर र ट्र्याक्टर हेर्न जाऊँ है, कति लततत्त भएछ है साथीहरू। ए पहिला अब यसरी चाहिँ गोरु दौडिन्थ्यो खेतभरि होइन साथीहरू, अहिले चाहिँ यसरी ट्र्याक्टर दौडिन्छ, त्यति मात्र फरक हो साथीहरू। तर हामीले कृषि गर्ने तरिका फरक भयो नि, कृषि गर्न चाहिँ छोडेको छैनौँ, त्यो चाहिँ खुसी लाग्छ हामी नेपालीहरूले होइन। आमामामामा पानी छुट्टाएको, पहिला गोरुले गरिन्थ्यो, अहिले ट्र्याक्टरले गरिन्छ, यति मात्रै फरक। हामीले काम गर्ने तरिकामा चाहिँ परिवर्तन आएको छ, तर हामी नेपालीले चाहिँ कृषि गर्न छोडेको छैनौँ, त्यही भएर चाहिँ त्यो कुरामा चाहिँ एकदम खुसी लाग्छ होइन। गर्नु नै पर्छ है साथीहरू कृषि चाहिँ सकेसम्म। अहिलेको यो विषादी खानाहरू खानुभन्दा चाहिँ, विषादी मिसाएको खानाहरू खानुभन्दा चाहिँ ट्याक्क आफैले उत्पादन गरेर चाहिँ यसै म जसरी हिले हिले हुने, तर आफूले उत्पादन गरेर खायो भने थोरै मात्रामा भए भने अलिकति अर्ग्यानिक चिज खान पाइन्छ नि त साथीहरू। मैले चाहिँ त्यही नै सोध्छु होइन। गर्न चाहिँ टन्नै छ है साथीहरू, चार हलको मेलो हो है। अब हेरौँ कति घन्टा लाउँछ। चिप्लो बाटो ढ्याउसुरे भने जस्तो भएको छ साथीहरू है। अब हेर्नु कसरी गाडेर लिएर जान्छ ट्र्याक्टरले। ठुलो गोरु हो कि साथीहरू यो, पहिला दुईवटा गोरुले जोत्थ्यो, अहिले चारवटा गोरुले जोतिरहेको छ। 3-4 घन्टा सबै भ्याइदिन्छ होइन, त्यो चाहिँ सजिलो हो। अब आधुनिक औजारहरू प्रयोग गरिसकेपछि खन्नु छ, खन्नु भन्दा नि अब त्यो अघि खनेकोलाई चाहिँ मान्नु छ कि नयाँ रहेछ। आमा, कति नजिकै आएर लिएर गयो। ल कति राम्रो धानको बिउ आन्टी, कति हल्को हल्को भएको छ।
असाध्यै राम्रो
कुन धान हो यो भन्नु ल, नाम भनिदिनु।
यो उपज।
उपज धान होइन। ल मजाले 20-22 मुरी फलुस् यो खेतमा मात्र। आन्टीले चाहिँ ट्याक्क लिएर रोप्ने बेला भइभएको धान फालिदिने अब धान। ए ल यस्तै छ साथीहरू गाउँले जीवन।
यहाँ पानी छ काका।
तपाईँहरू पनि को कोले यसरी काम गर्नुहुन्छ ट्याक्क कमेन्ट चाहिँ गर्नु होला है।
कति मजाको लतलत्त भएको यार साथीहरू, यस्तोमा पो हो त धान रोप्ने। मजाको बनाइदिनु भएको छ दाइले। फेरि हाम्रो चाहिँ सधैँ जोत्न आउने दाइ चाहिँ भएन यो। अस्ति ट्र्याक्टर फसेको भिडियो हालेको नि मैले, यही ट्र्याक्टर है साथीहरू। यहाँ तल खेतमा फसेको चाहिँ यो चाहिँ अर्को खेत, माथि जोत्ने अनि लास्टमा चाहिँ उहाँ तल निकालेर जान्छ है त। अब माथि भ्याइयो, अब तलतिर झर्दैछ है ट्र्याक्टर चाहिँ सर।
पानी बगाउँछ हेर त चिप्लेको।
ओए चिप्लियो, कसरी चिप्लेको,
कस्तो चिप्लेको।
यस्तै बर्खाको पालामा। आमामामा मकैको डाँठ जति सबै लता रहेछ। चराहरू चाहिँ पुरा गोडाले खान आउँछन् कि साथीहरू, हेर्न कस्तो उडेर आएको जान्डेहरू है। अब चाहिँ सकिन सकिन लागेको छ है साथीहरू। अब यस्तो लेभल मिलाउने काम भइरहेको छ, यता यस्तो मजाको भइसकेको छ। अब यतापट्टि चाहिँ हल्का लेभल मिलिरहेको छ नि यो साइडमा, अब यो साइडमा नि हल्का लेभल मिलाएपछि सकिन्छ है साथीहरू। गाइज सकिसकेको छ, ट्र्याक्टर बाहिर निस्किसक्यो है। घाम आज लास्टै लाग्यो साथीहरू, आज 10वटा घाम लाग्यो जस्तो भयो। धन्न आज चाहिँ खेतराहरूलाई चाहिँ बोलाइएन, किनकि छ पनि बन्न लागिसक्यो नि त। आज चाहिँ थाहा थियो हामीलाई चाहिँ यो ट्र्याक्टर ढिलो गर्छ, रोपेर चाहिँ भ्याइन्न भनेर हामीले चाहिँ खेतेर आज बोलाएको छैन। यो चाहिँ आज मिलाएर मात्रै छोडिदिने, रोप्ने चाहिँ भोलि हो। टक्क जानु पऱ्यो ड्राइभर भनेर ट्र्याक्टर चलाएर। सुहाउँदो रहेछ ट्र्याक्टर चलाउन नि मलाई त। ट्र्याक्टर चलाउन नै सुहाइरहेछ मलाई त साथीहरू। ट्याक्क ड्राइभर दाइ भएर हिँडिरहेको छु। यस्तो भएको छ गाडीको हालत, यस्तो छ। फाइनली चाहिँ मैले भोलिलाई रोप्नको लागि ठ्याक्क रेडी बनाइदिइरहेको छु है। अब ट्याक्क भोलि चाहिँ खेतारहरू आउनुहुन्छ अनि ट्याक्कै बिहानैबाट चाहिँ यहाँ रोप्ने कार्यक्रम सुरु हुन्छ। माथिदेखि तलसम्म पुरा मैले रेडी गरिदिइसकेको छु है त। सो अब तपाईँहरूसँग आजको भ्लगदेखि चाहिँ छुट्टिने बेला भइसकेको छ होइन। अनि यसरी चाहिँ खेतबारीमा को कोले चाहिँ काम गर्नुहुन्छ उहाँहरू सम्पूर्ण तपाईँहरूले मेरो यो भिडियो हेरिरहनु भएको छ भने को कोले खेतबारीमा यसरी काम गर्नुहुन्छ होइन, उहाँहरूले सम्पूर्णले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। भन्दै अब आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, न्यू भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि मन नलागेका कुराहरू केही छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। अनि मेरो योभन्दा अगाडिको अन्य भ्लगहरू हेर्नु भएको छैन भने पनि हेरिदिनु होला। अनि योभन्दा पछाडि आउने भ्लगहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरिराख्नु होला है त। तल ट्याक्क सब्सक्राइब गरेर बेल आइकन पनि अलमा राख्नु होला, ताकि मैले हालेको हरेक भिडियोहरू चाहिँ तपाईँलाई नोटिफिकेसन आओस् है। भन्दै आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग बिदा छुट्टिन चाहन्छु। भेटौँ अर्को भ्लगमा, त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। बाई।